एकछिन सबैजनाले एकछिन टसाउँ टसाउँ। ल ओ दामी, मेरो आइफोन पुरै भिजिसक्यो। ओए, आइफोन कहाँ भयो क्या? चेस हानौँ त। वाउ, चेस। अलि यसो हड्डी देखाउनु न राम्रोसँग। हो, वाउ। भयङ्कर यार, यस्तो त मैले कहिल्यै खाँदैन, यत्रो ठुलो हड्डी यार।
पहिला भन्नु न,
Hello and what's up guys, welcome back to my new another vlog. It's your boy Mr. Sandy GR. I hope you guys are fine. त्यही हो guys, so अहिले चाहिँ म फाइनली I'm in Busan. अहिले चाहिँ म बुसानमा छु। सो अनि सबैभन्दा सुरुमा चाहिँ भिडियो स्टार्ट गर्नुभन्दा सुरुमा चाहिँ सबैभन्दा सुरुमा मेरो प्यारो दाजु अनिल दाई, the one and only all the way from Butwal है। सो फाइनली हामी 2 वर्षपछि भेट भएका छौँ। हामीसँगै एउटा इन्स्टिट्युटमा हामी पढेको, अनि कोरिया आइसकेपछि चाहिँ फाइनल हामी 2 वर्षपछि भेट भइसक्यो गाइस। ओके, सो अहिले चाहिँ हामी पौडी खेल्न जान लागेको। ढिलो भएर चाहिँ हाम्रो साधारण चाहिँ गाडीमा ड्रप गर्न आउनुभएको छ यहाँ बसी छरिजाङसम्म। त्यही भएर चाहिँ अब चाहिँ यहाँ झरेर अब भ्लगर पनि हुन्छ। वेट एकछिन। सो अहिले चाहिँ हामी गाडीदेखि ओर्लिसक्यो। कुरा के हो भन्दाखेरि चाहिँ अलिक हतार हतार भयो क्या, त्यही भएर गाडी छुट्ने लाग्थ्यो होइन। अनि हामी दौडेको थियो बाटो बाटो, अनि एउटा अङ्कल होइन, आजसी होइन, आजसी होइन, आजसी उहाँले दाइले चिन्नुभएको रहेछ आजसीलाई। अनि त्यहाँदेखि लिफ्ट दिनुभयो क्या। धेरै धेरै thank you है। त्यही हो। सो अब चाहिँ हामी आफ्नो गन्तव्यतिर है, पौडी खेल्ने गन्तव्यतिर हामी जानु लाग्यो है। हामी दुईजना भयो, उतापट्टि दुईजना। ए, यहाँबाट जानुपर्छ गल्ली गल्ली।
यहाँबाट छिर्ने हो, यता जङ्गल
ए ल, सो ठिक छ। यो अहिले चाहिँ यो हामी चाहिँ अहिले बुसानको उल्सान भन्ने ठाउँमा आएको छौँ। बुसानको उल्सान राम्रो छ ठाउँ पनि, यस्तो हरियाली, चारैतिर हरियाली, डाँडा काँडाहरू छ है गाइस। अब यतापट्टि बारी बारी भएर जानुपर्छ है। ओ my God, oh my God, हात्तेरिका, यो केटाहरूले कता कुन बाटो लिएर हिँडेर, यो कुन बाटो हो, कुन बाटो हो रे दाजु? हात्तेरिका, ओहो ओहो ओहो, यस्तो बाटो त कोरिया आएपछि त म फर्स्ट टाइम हिँडेँ त यार। के गर्नु, आली आली हिँड्नुपर्छ है। अब खास गरी हामीले सर्टकट बाटो खोजेको, सर्टकट बाटो नत्र त आधी घन्टै लाग्छ अब राम्रो बाटो हिँडेर जाने हो भने। सो सर्टकट बाटो हिँड्दाखेरि चाहिँ अब यस्तो आली आली होइन, अब खेतको आली आली हिँड्नुपर्छ। यतापट्टि धान मजाले रोपेको रहेछ। अब चाहिँ यो डाँडा कटेर जानुपर्ने हुन्छ हामी पौडी खेल्ने ठाउँ। एकदमै आजको भ्लग चाहिँ है हल्का रमाइलो हुनेवाला छ। सो तपाईँहरू सुरुदेखि अन्तिमसम्म भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला है गाइस। ओके, अरूभन्दा सर्प आउला भन्ने डर लाग्छ क्या, किनकि अब गर्मीमा त अब सर्पहरू त फेरि प्रायः देखिरहेको हुन्छ नि त। ओके गाइस, के हो यस्तो झरना, झरना, यहाँ झरना देख्न सक्नुहुन्छ। वाउ, ल ओके, आऊ यहाँ। ओके, ओहो ओहो ओहो, ओ my God, के ठाउँ यस्तो, यस्तो त के हो यार। आछा आछा, ओके, what the, ओहो हो, के हो यार, सेम नेपालको याद दिलाइदियो त यार। आमा, यस्तो त म फर्स्ट टाइम हिँडेको यार। वाउ, के हो यार, म त सेम नेपालमा मामा घर जान लागेको जस्तो फिल भइरहेछ मलाई मामा घर, किनकि मामा घर जाँदाखेरि पनि यस्तो डाँडा काँडा खोला तरेर जानु पर्थ्यो, खेत बारी बारी है, त्यस्तै फिलिङ आइरहेको छ हौ मलाई त यार। ल गाइस है, यस्तो दामी यहाँ पोखरी है, माछा पालन टक्क लगाएर देख्न सक्नुहुन्छ यहाँ माछा पालन। के गर्ने यार, यस्तो त म फर्स्ट टाइम देखेको हो यहीँ कोरिया आइसकेपछि है।
1 hour later.
Finally 1.5 घन्टाको उकालो चढेपछि है बल्ल आइपुग्यो पौडी खेल्ने ठाउँ। हल्का खोलाहरूको आवाज, पानीहरूको आवाज सुनिरहेको छु। तर यतातिर आएको त भयङ्कर चिसो भइदियो क्या आमा, एक्कासी नत्र भए उकालो चढ्दा चढ्दा गर्मीले मरिथ्यो। ओके गाइस, सो फाइनल्ली आइसक्यो है हामी यहाँ टक्क लगाएर पौडी खेल्ने गन्तव्य आइसक्यो हाम्रो यहाँ। यही गाइस, हामी पौडी खेल्ने ठाउँ। रमाइलो भइरहेछ यहाँ। खासै गहिरो त छैन, उता तलपट्टि थियो गहिरो, तलपट्टि चाहिँ त्यहाँ भियतनामीहरू खेलिरहेको रहेछ। केटाहरू अब यहाँ फोटोसुट भइरहेको, फोटोसुट। ल है, ल यही स्टाइल। ल 1 2 3। ल ल ल ल ल। ए आइ गर्नु आइ। ओ के छ के छ के छ? ए कट सर्छ अब। ओके, यहाँ रमाइलो भइरहेछ है यहाँ केटाहरू यहाँ है। ओ एउटाले केरा खाइसक्यो। सिङ्गु अनुहार इन्डोनेसिया। मास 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 मास। मैले पहिला काम गर्ने ठाउँ पनि इन्डोनेसियाहरू थियो, इन्डोनेसिया भेटेँ क्या। यहाँ साथीहरू खरुजा सरुजा लिएर आएको रहेछ, यतापट्टि क्यास भयो अरे, रेडबुल पनि लिएर आएको रहेछ। ठिकै छ, रमाइलो भइरहेछ यहाँ। आमा अहिले हामी ऊ तलपट्टि जाने नहुन, त्यहाँ केटाहरू खेलिरहेछ है। ल ल है छिटो एकछिन सबैजनाले एकछिन टसाउँ टसाउँ। ल ओ ल ल खाइहाल्नु खाइहाल्नु। वाह आहा, मलाई त यस्तो जाडो भइरहेछ गाइस, जाडो भइरहेछ। पौडी खेलेको छैन त्यही पनि जाडो भइसक्यो।
उहाँले बोकेर जानुपर्छ नि फेरि। नामको मात्र मगर हो, गुण केही छैन, केही गुण छैन।
आहा ओके अलराइट गाइस, है यहाँ केटाहरू यहाँ पौडी खेल्दैछ। ओए आइ गर्दै आइ आइ। यतापट्टि चाहिँ है इन्डो थाइल्यान्ड पिपुल रहेछ यतापट्टिहरू। अरे के छ केटाहरू, रमाइलो भइरहेछ नि?
एकदम रमाइलो भइरहेछ कि जाडो चाहिँ
यता रमाइलो भइरहेछ। ओए हेलो हेलो गाइस, धेरै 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 पौडी खेल्यो, धेरै पौडी खेल्यो एकदमै। अहिले त एकदमै जाडो जाडो पनि भयो, एकदमै जाडो भयो अहिले त। कस्तो हात कामिरहेको यस्तो जाडो भएर। अहिले त हल्का रुगा पनि लाउनु थाल्यो यार। यस्तो गर्मी भएको थियो, यस्तो गर्मी भएको थियो। यहाँ आएर पौडी खेल्दा पौडी खेलेको त कति शीतल भयो। मेरो त अहिले साउन्ड पनि चेन्ज भइसक्यो रहेछ जाडोले जाडोले। अब मलाई रुगा लाउनु लागिसक्यो गाइस। यहाँ छोटो मिठो झर्ना छ, झर्ना। अब यहाँ गएर म पौडी खेल्छु। दामी, मेरो आइफोन पुरै भिजिसक्यो। ओए आइफोन गाह्रो भयो क्या? ओके, मेरो आइफोन त पुरै भिजिसक्यो। आमामा आमामा, अनि वाटरप्रुफ हो त्यही पनि पुरै पल्स भइसक्यो। कस्तो मजा आएको आमामा। म फर्स्ट टाइममा म कुरै आएदेखि यस्तो पौडी खेल्न थालेको। बाई बाई। ल ल ल ल, ओहो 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 ओ ल, हामफालौँ हामफालौँ हामफालौँ। ल ल ल ओ। अनि पौडी खेल्दा खेल्दा जाडो भएर म त कपडा लगाएर बसिसकेँ। रुगा पनि लागेको छ मलाई। अब धेरै पौडी खेलेँ, खासै पौडी खेलेको त भिडियो गराएन। अब घर जानुपर्ने हुन्छ कपडा सपडा लगाएर गाइस।
โอ้ now วิดีโอโอเคถ่ายแล้วบอกเขาเป็น ก็วิดีโอแล้วเนี่ย นับเข้าไปนับให้เขาหน่อยนับให้เขาหน่อย ก็เป็นวีโอ
Okay, all right guys, so पौडी खेलेर पनि भ्याइसक्यो है। ठिक छ, रमाइलो, अति रमाइलो भयो। रमाइलो भयो नि त केटाहरू, धेरै रमाइलो भयो है।
धेरै रमाइलो, यस्तै भन्छन् रमाइलो होइन कि के हो?
यस्तै हो है जिन्दगी।
तर आँखामा भुसुना ट्याक्की ट्याक भयो।
त्यही हो, ल ठिकै छ। अब हल्का जाडो भइसक्यो, घाम डुब्न लागिसक्यो, अब हामी घरतिर जान लागेको। त्यही हो है गाइस, अब एकदम थकिला छ, अब नास्ता गर्नुपर्ने हुन्छ। मेरो चाहिँ हल्का सोर्स सुकेको कारणले चाहिँ अलि सन्चो भएपछि म फेरि कन्टिन्यू गर्छु। ओके गाइस,
ओके, हामी आइसक्यो होइन फाइनल्ली।
हामी बजार आइसक्यो।
अब हामी सिक्ताङ जान्छौँ होइन।
यस,
अब गएर के के खान्छौँ त्यो देखाउनै बाँकी छ।
लोकल खसीको सुप खान जाने हो आज।
लोकल खसीको सुप। ओके, हुन्छ हुन्छ।
कोरियन लोकल खसीको सुप।
अब मेन त हामी अब हेजाङकुक खान जान लागेको, कोरियन डिसेस। अब हेरौँ केटाहरूले लोकल खसीको सुप भने, कसैले लोकल कुखुराको सुप भने, त्यहाँ सल्लाह गरिरहेछ। ओके गाइज, ल आइसक्यो आइसक्यो। ल ए राज, बसिहाल्नु बसिहाल्नु। वाह, ल है ल, डाइनोसरको हड्डी आयो गाइज। खाने भने त अहिले यहाँ केटाहरू एकदमै भोक लागेर सिकिस्तै भइसकेको छ। यहाँ हाम्रो बाजेले डाइनोसरको हड्डी, ओ के हड्डी मात्रै छ त हौ। ल यस्तो दामी छ है गाइज।
हामीले अब खाइन्छ होला।
खाने होइन त होइन खसीको सुप
अब सुरु पनि गरौँ होला। यो लामो समयको प्रतीक्षापछि चाहिँ कोरियन लोकल खसीको सुप आइपुगेको छ हामीसँग। अब हामी लगभग एट्याक गर्ने मोडमा छौँ यसलाई बिस्तारै।
हो त नि। अब यसलाई खाइहाल्नुपर्छ। ल सुरु गरिहाल्नु है। हुन त यो मैले पहिला पनि ट्राई गरिसकेको, तर अब यो सिक्ताङको टेस्ट ट्राई गरौँ न। कसरी खाने यसलाई, कसरी खाने भन्दा यसरी खाने। यसलाई यहाँ यसो झोलमा डुबाएर
लास्टै ठुल्ठुलो रहेछ यार।
खानु खानु। अहिले हड्डी चाहिँ खाने यहाँ। बाफ रे बाफ, ए बाफ रे बाफ, के को हड्डी हो है यो? ओहो, यो ढाडको हड्डी होला यार है।
मिठै छ नि।
मेरो
हजुर त्यस्तै छ, चेस हान्नु न उठाएर।
ए हड्डीसँग
चेस हानौँ त। वाउ,
त्यो सुन चाहिँ याद पऱ्यो भाइ।
चेस। अलि यसो हड्डी देखाउनु न राम्रोसँग।
ए झऱ्यो।
हो, अब यसलाई खानुपर्ने हुन्छ। बाफ रे बाफ, दामी। वाउ,
होइन,
यसरी खाने, यसरी। यसरी।
गाह्रो हुन्छ नि त।
दामी छ, दामी। पेट दुख्ने बेर पनि छैन अहिले यार।
केबाट फर्स्ट
बाफ बाफ।
आज चाहिँ म फर्स्ट कोरियामा सिक्ताङमा आएर खाना खाँदैछु।
ल दामी मिठो रहेछ है, मैले
म कोरिया आएदेखि बङ्गुरको मासु चाहिँ खाएको थिइनँ।
सोचेको भन्दा मिठो रहेछ।
एकचोटि मासु के भन्छ कि पहिला खानै पर्दो रहेछ, त्यही भएर आज आएपछि सानो खाने है।
हो, thank you. हजुरलाई भयो भात? ए अझ एउटा भन्नुपर्छ क्या? ए आउँदैछ। ओके।
चलो,
वाउ,
अब कोरियामा बङ्गुरको मासु गरेर पनि पर्छ, किनकि बाहुनले बङ्गुर खान लाग्यो कोरियामा।
आ भयङ्कर यार, यस्तो त मैले कहिल्यै खाएको थिएन, यत्रो ठुलो हड्डी यार।
अब कोरियामा बङ्गुरको पहिला भनौँ न मिठो हुने रहेछ साँच्चै।
खानु। हो खै हड्डी देखा देखानु, हड्डी देखा खानु।
मम्मी देखाएर
ओ my God, ल ल हड्डी पनि खाइहाल्नु।
ल ल, साँच्ची नै तातो छ। ल म यता खान्छु ल।
ल हो मा कसम है, मिठो छ है।
एकदमै।
ल उतापट्टि केटाहरूले दिइरह। ल ऊ चाहिँ फर्स्ट टाइम है बङ्गुरको।
फर्स्ट टाइम हो यो। अब कोरियामा बङ्गुरको मासु बढ्छ।
बढ्छ है?
मूल्य बढ्छ। अब बाहुनले पनि अब यी नखाइ सुखै भएन।
हो, प्योर बाहुन है?
अब बढ्छ, प्योर बाहुन।
प्योर बाहुन। यतापट्टि हाम्रो दाजुले पनि है खाएर पुरा हड्डी मात्र बाँकी छ कि अझै रहेछ। ल।
कडा कडा।
कस्तो छ, मिठै छ?
चुवा।
दामी छ है?
चुवा, चुवा।
यता त भन्नै परेन।
कति मासु
यहाँ हाम्रो यहाँ के अरे यहाँ छिङ्गु इन्डोनेसिया साराम है कहिले ऊ खास गरी ऊ मुस्लिम हो क्या ए भनौँ न भने ऊ मुस्लिम हो के अरे, तर त्यो पनि ठिकै छ। अब आफ्नो भोगान माने त भइहाल्यो नि मनबाट। उसले चाहिँ नखाँदो रहेछ, उसले अन्डा खाँदैछ। अब त्यही हो गाइस, अब खानुपर्छ, भोक लाग्यो। अब धेरै खिलाएर पनि नराखौँ, सिराइहाल्छ।